नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको करिब 9 महिना भएको छ। तर पनि दुई ठूला कम्युनिस्ट पार्टी मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अझै टुङ्गिएको छैन। एकताका क्रममा भएका निर्णय पुनरावलोकन गर्ने र बाँकी एकता प्रक्रियाका सन्दर्भमा मापदण्ड बनाउने लगायतका कार्यादेशसहित गठन भएको कार्यदलले समेत काम गर्न नसकेपछि नेकपाको एकता थप अनिश्चित बनेको हो। जुन कार्यदलले अहिलेसम्म गरेको कामको प्रतिवेदन नेतृत्वलाई बुझाएको छ र अब बाँकी काम फेरि पनि सचिवालयले नै गर्ने भएको छ। कार्यदलले 2 महिना लगाएर पार्टी विधानका केही विषय टुङ्गो लगाएको र अन्य कतिपय विषयमा छलफल भएको जनाए पनि कार्यदलभित्रको मतभेदका कारण अन्ततः कार्यदल नै भंग गरिएको छ। यो बीचमा कार्यदलका सदस्यहरूको बीचमै यसको समयावधि र क्षेत्राधिकारका विषयमा चर्को विवाद सार्वजनिक भएको थियो। संयोजक रामबहादुर थापा बादलको भूमिकामाथि सदस्यहरूले आशंका व्यक्त गरेका थिए। संयोजक बादलले कार्यदलले काम थाले यताको विवादपूर्ण बैठक र भूमिकाकै बीच स्वविवेकले 3 पाने प्रतिवेदन तयार पारेको र त्यही प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएपछि नेतृत्वले थप परामर्श नगरी कार्यदल भंग गरेको सदस्यहरूले दावी गरेका छन्। आज हामी यही एकता प्रक्रियामा देखिएको उल्झन र नेकपा नेतृत्व तहमै चर्किएको विवादको प्रसंग केलाउँदैछौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको संगठनात्मक एकीकरण टुंग्याउन गठित कार्यदल अन्तत भंग भएको छ। नेकपाको सचिवालय बैठकमा कार्यदलमा रहेका केही नेताले कार्यदलको म्याद एक हप्ता थप गर्न आग्रह गरे पनि संयोजक रामबहादुर थापा बादल र महासचिव समेत रहेका सदस्य विष्णु पौडेलको रिपोर्टिङका आधारमा अध्यक्ष केपी शर्मा ओलीले कार्यदल भंग गर्न प्रस्ताव गरेका हुन्। सचिवालय र कार्यदल सदस्य सहभागी बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने कार्यदललाई एक साताको समय दिएर निकास खोज्नुपर्ने पक्षमा उभिएका थिए। कार्यदल र सचिवालयका सदस्यको 2 दिनसम्म चलेको संयुक्त बैठकपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यदल भंग गरिएको र अब कार्यदलको बाँकी काम सचिवालयले गर्ने जानकारी गराएका हुन्। जुन बैठकमा कार्यदलका बहुसंख्यक सदस्यले एकीकरणको खाका जिल्ला तहको नेतृत्वको सिफारिस समेत बुझाउनका लागि 7 दिनको समय माग गरेका थिए। तर कार्यदललाई समय अवधि थप्ने कि सचिवालय आफैले यो विवाद टुङ्ग्याउने भन्ने विषयमा शीर्ष तहका नेताको मत बाझिए पनि अन्तत कार्यदल भंग भयो।
दलले लिखित प्रतिवेदन सहित मौखिक रूपमा पनि कार्यदलका सबै सदस्यहरूले हिजो कार्यदलमा भएको कामको विवरण प्रस्तुत गरिसकेपछि आज सचिवालयको बैठकले कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो र अब प्रस्ताव चाहिँ सचिवालयले नै तयार गर्ने र त्यो साङ्गठनिक एकीकरणका निम्ति सचिवालयले तयार गरेको प्रस्ताव स्थायी समितिमा पेश गर्ने निर्णय गरिएको छ।
कार्यदलको काम र सदस्यको भूमिकाका सन्दर्भमा अध्यक्ष दुवैकै मत एकता नदेखिएको र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले कार्यदलको समय नथप्ने मनसाय राखेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्यदल भंग गर्ने प्रस्तावमा मौन समर्थन जनाएको सदस्यहरूले जनाएका छन्। बादलको संयोजकत्वमा 2 महिना अघि गठित कार्यदलमा 9 सदस्य रहेकोमा 6 जना पूर्व एमालेका र 3 जना मात्रै पूर्व माओवादी केन्द्रका सदस्य छन्। पूर्व एमालेका 6 जना मध्ये 3 जना माधव नेपाल समूहका रहेकाले अध्यक्ष ओलीले आफू अनुकूलको निर्णय कार्यदलबाट गराउन नसक्ने देखिएपछि अन्तत कार्यदल भंग गरेको आरोप नेपाल पक्षले लगाएको छ। ओलीले महासचिव विष्णु पौडेललाई प्रयोग गरेर धेरै पटक कार्यदलको बैठक नै बस्न नदिएको अनि बैठक बसेको समयमा पनि एजेन्डामाथि विस्तृत छलफल समेत नगराइएको आरोप नेपाल पक्षले लगाएको छ। त्यसैले माधव नेपाल निकट नेताहरू कार्यदलको म्याद नथपिए छुट्टै समानान्तर प्रतिवेदन तयार पार्ने सम्मको तयारीमा अन्तिम समयसम्म पुगेका थिए र यही ढंगबाट जवाफ पनि दिए। यो अवस्थामा कार्यदल नै भंग गरिएपछि नेपाल समूहका सबै सदस्यले कार्यदललाई निष्क्रिय बनाइएको र सदस्यहरूलाई असक्षम घोषणा गर्न खोजेको भन्दै आक्रोश पोखेका छन्। स्थायी कमिटी सदस्य योगेश भट्टराईले कार्यदल भंग भएपछि पनि संवाददाताहरूसँग कुरा गर्दै कार्यदललाई स्वतन्त्र रूपमा काम गर्नै नदिएको र 7 दिनभित्र समय दिएमा त्यो विषय टुङ्ग्याउन आफूहरू तयार रहेको जिकिर गर्दा गर्दै नेतृत्वले हस्तक्षेप गरेको प्रतिक्रिया दिएका छन्।
हरेक कार्यदलले आफ्नो प्रगति विवरण पेश गर्छ। प्रगति विवरण पेश गरिसकेपछि अब त्यो कार्यदललाई गर्ने भनेको कामको जिम्मेवारी सचिवालयले नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यसो भने अन्तिम निर्णय गर्ने स्थायी समिति हो। यसलाई चाहिँ कार्यदलले सुझाव प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। अब त्यो सुझाव प्रतिवेदन सचिवालयले नै मतलब आफ्नो प्रस्ताव तयार गर्ने भएको कारणले गर्दाखेरि कार्यदललाई धन्यवाद दिइएको छ।
गएको पुस 13 गते बसेको स्थायी कमिटिको बैठकले बादल संयोजक रहेको कार्यदललाई निश्चित कामको म्यान्डेट तोकेको थियो, तर अन्तत स्थायी कमिटिको निर्णयलाई अवमूल्यन गरेर नेताहरूले कार्यदल नै भंग गरिदिए। यो विवादकै बीचमा माधव नेपाल समूहले 7 पृष्ठ लामो समानान्तर प्रतिवेदन समेत तयार पारेको छ र प्रतिवेदन सचिवालयले स्वीकार नगरे देशव्यापी रूपमा सार्वजनिक गर्ने सम्मको चेतावनी माधव नेपाल पक्ष नेताहरूले दिएका छन्। त्यसैले पनि कार्यदलका सदस्य योगेश भट्टराईले कार्यदल विघटन गरिएकोमा नेतृत्वको सार्वजनिक रूपमै निन्दा गरेका हुन्। कार्यदलका संयोजक रामबहादुर थापा र पार्टीका महासचिव विष्णु पौडेलको अकर्मण्यताले सबै सदस्यमाथि नै जिम्मेवारी पूरा गर्न नसकेको आरोप लागेको भन्दै नेपाल समूहले तत्काल आफूहरूको फरक प्रतिवेदन सचिवालयमा समेत दर्ता गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको गएको मङ्सिर 29 गतेदेखि पुस 13 गतेसम्म बसेको स्थायी कमिटिको बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो, जसमा रामबहादुर थापा, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, वर्षमान पुन, योगेश भट्टराई, लेखराज भट्ट, विदुराम भूषाल र रघुवीर महासेठ सदस्य रहेकोमा एकता प्रस्तावको खाका नबन्दै कार्यदलभित्रै विवाद देखिन थाल्यो। कार्यदलमा विस्तृत छलफल नै नभई कार्यदलका संयोजक रामबहादुर थापा र पार्टीका महासचिव विष्णु पौडेलले सचिवालय सदस्यहरूसँगको बैठक अगावै काम नसकिएको भन्दै सचिवालयमा बेग्लै प्रतिवेदन बुझाउने तयारी गरेपछि विवाद झन छताछुल्ल भएको हो। यसपछि सदस्यहरूबीचको असन्तुष्टि सार्वजनिक भयो, जसले फेरि पनि नेताहरूको कार्यविभाजन अनि तल्लो तहसम्मको एकता प्रक्रियाबारे महत्त्वपूर्ण मापदण्ड तयार पार्ने काम फेरि पनि सचिवालयमा फर्काइदिएको छ, जहाँ नेकपाका निश्चित नेता मात्रै सक्रिय छन् र पार्टी सचिवालयले गर्दै आएको निर्णयलाई लिएर नेकपाभित्र शीर्ष तहमै लामो समय यता विवाद चर्किराखेको छ। जुन विवादले सुरुमा 10 दिनभित्र प्रतिवेदन बुझाउने कार्यदेश पाएको पछिल्लो कार्यदललाई समेत थिलथिलो बनायो अनि कार्यदलले 2 महिनासम्म पनि अन्तिम प्रतिवेदन लेख्न सकेन। विस्तृत छलफलका लागि न कार्यदलको बैठक यो बीचमा नियमित बस्यो, न पार्टीको पोलिट ब्युरो कमिटी, केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँट, प्रदेश कमिटी सदस्यको जिम्मेवारी बाँडफाँट, विभाग, जनवर्गीय संगठनको एकता, जिल्ला कमिटीदेखि स्थानीय तहका कमिटी गठनको अन्यल नै नेतृत्वले चिर्न सक्यो। यसको असर तल्लो तहसम्म पुगिसकेको छ। गएको जेठ 3 गते एकता घोषणा भएको नेकपाले अहिलेसम्म सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी अनि प्रदेश कमिटी बाहेक अरू संघ संगठन टुङ्गो लगाउन सकेको छैन। मापदण्ड तथा जिम्मेवारी तोक्न भइराखेको यो ढिलाइका कारण तल्लो तह अनि जनवर्गीय संगठन अहिले पनि साबिकका दुई पार्टीकै हैसियतमा छन्। यही अवस्था अन्त्यका लागि नेकपाले अध्यक्षद्वय केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 3-3 जना नेता रहने गरी भागबण्डाका आधारमा कार्यदल गठन गरेर पुस मसान्तभित्रै प्रतिवेदन बुझाउने कार्यदेश सुम्पिएको थियो। तर यो बीचमा संयोजक थापा र महासचिव पौडेलमाथि कार्यदलको बैठक बोलाएर छलफल नै नगराउने तर विवादका कारण बैठक बस्न नसकेको भनी नेताहरूलाई गलत रिपोर्टिङ गरेर कार्यदललाई नै असफल देखाउन खोजेको आरोप लाग्यो। यही विवादका कारण कार्यदलका केही सदस्यले महत्त्वपूर्ण बैठक समेत बीचमा बहिष्कार गरे। यसले शीर्ष नेतृत्वमा विकास भइराखेको अविश्वास अनि कार्यदलका सदस्यमा आएको विभाजनले पार्टी पूर्ण रूपमा एक भइ नसक्दै फेरि विभाजनको रेखा कोरिएको छ भन्ने आशंका र अनुमानलाई थप घनीभूत बनाइदिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत मङ्सिर 29 देखि पुस 13 गतेसम्म चलेको स्थायी कमिटी बैठकले गठन गरेको निकै शक्तिशाली भनिएको 9 सदस्यीय कार्यदल अन्तत भंग भएको छ। कार्यदलले तोकिएको जिम्मेवारी पूरा गर्न नसक्ने भन्ने नेतृत्वको आरोप छ भने कार्यदलका सदस्यहरूले भने कार्यदललाई काम नै गर्न दिएन भनिरहेका छन्। यही आरोप प्रत्यारोपका बीच नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्ड तथा अर्का नेता माधव कुमार नेपाल बीच नै द्वन्द्व सुरु भएको छ। यही द्वन्द्वका बीचमा तल्लो तहसम्मको एकता प्रस्ताव तयार पार्न बनेको कार्यदल नै भंग भएको छ। नेकपाभित्रको विवादलाई केलाउनेहरू भन्छन्, अहिलेको विवाद एसिया प्यासिफिक समिटबाट बीजारोपण भई भेनेजुएलाको राजनीतिक संकटसँग गएर ठोकिँदाको तरंग हो। यसको प्रभाव पार्टी एकता प्रक्रियामा कालान्तरसम्मै पर्न सक्छ, किनकि शीर्ष तहमा दुई दलका बीचमा एकता घोषणा भए पनि अहिलेसम्म नेकपाको सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र प्रदेश कमिटी मात्रै टुङ्गो लागेको छ। महिनौदेखि हजारौं नेता कार्यकर्ता भूमिका विहीन बनेको अवस्थामा पार्टीका गतिविधिलाई तीव्रता दिनुपर्ने समयमा नेकपाले कार्यदल नै किन भङ्ग गर्यो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया लगायतका विषय टुङ्गोमा पुर्याउने जिम्मा पाएको कार्यदल भङ्ग गरिएपछि सिर्जना भएको अन्यल र यसले उब्जाइरहेको आशंका सम्बन्धी प्रसंग केलाइरहेका छौं। एकता सम्बन्धी कार्यदलले काम गर्न सकेन भन्ने रामबहादुर थापा र विष्णु पौडेलको आशय तथा कार्यदलको बैठकमा कुनै गम्भीर छलफल नै गराइएन भन्ने बाँकी सदस्यको असन्तुष्टिका बीच अहिले कार्यदल नै भङ्ग गरिएको छ। यसलाई केही नेताले पार्टीभित्र संस्थागत बनिरहेको गुटबन्दीको परिणाम भनेका छन् र यही अवस्था कायम रहेमा नेकपा फुट्न सक्छ भन्ने सम्मको चेतावनी नेताहरूले सार्वजनिक गरिरहेका छन्। यस्तै विवाद र आशंकाकै बीच एकतापछिको 9 महिना गुजारिसकेको नेकपाको सचिवालयले अब विद्यमान आशंका चिर्दै एकताका बाँकी काम पूरा गर्न सक्ला त? यही प्रश्नले अहिले पार्टी एकता प्रक्रिया र सरकारको सफलता दुवैलाई प्रभावित पार्न थालेको छ।
पार्टी एकीकरणको प्रस्ताव तयार गर्न गठन भएको कार्यदल आज पार्टी केन्द्रीय सचिवालयले विघटन गर्यो भन्ने समाचार हामीले सुनेका छौँ। यो असाध्यै दुर्भाग्यपूर्ण निर्णय हो पार्टी केन्द्रीय सचिवालयको। पार्टी स्थायी कमिटीद्वारा गठन भएको कार्यदल, हाम्रो विधान त कुनै पनि कमिटीले बनाएको कार्यदल त्यही कमिटीले कार्यक्षेत्र तोक्छ, त्यही कमिटीले समय अवधि तोक्छ, त्यही कमिटीले आवश्यक पऱ्यो भने विघटन पनि गर्छ। स्थायी कमिटीले बनाएको हुनाले विघटन गर्नुपर्ने भए पनि स्थायी कमिटीले नै यसलाई विघटन गर्न सक्थ्यो। त्यसकारणले स्थायी कमिटीको बैठक तत्काल डाकेर यस विषयमा छलफल गर्नु पर्थ्यो। तर सचिवालयले हतार हतार यो कार्यदल विघटन गर्नु पर्ने निर्णय गर्दा सचिवालयको नेताहरूको कार्यदलप्रतिको नियत र बुझाइ ठिक थिएन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसकारण मैले यसलाई दुर्भाग्यपूर्ण निर्णय भनेको छु। नम्बर 2, कार्यदलका बहुमत सदस्यहरूले कार्यदलबाट नै तोकिएको कार्यक्षेत्रभित्र काम सम्पन्न गरेर पार्टी केन्द्रलाई प्रतिवेदन बुझाउँ भनिरहँदा बारम्बार त्यो कुरा भनिरहँदा कार्यदलमा भएका केही नेता साथीहरूले त्यो कुराप्रति अनिच्छा प्रकट गर्नुभयो। उहाँहरूले त्यसमा अरुचि देखाउनु भयो। एक किसिमले भन्यो भने उहाँहरूको अकर्मण्यताको स्थिति भयो। त्यसले गर्दा यो कार्यदलले काम गर्न नसकेको हो। कार्यदलका सबै सदस्यहरूलाई एउटै डालोमा हालेर काम गर्न सकेन भन्नु त्यो युक्तिसङ्गत हुँदैन, त्यो सही समीक्षा होइन। त्यसकारणले हामीले हिजो सचिवालयको बैठकमा अध्यक्ष कमरेडहरूलाई पनि भनेका थियौँ, यदि कार्यदलमा खटाइएका कोही व्यक्तिहरूले काम गरेका छैनन् भने उनीहरूको विकल्पमा अरू व्यक्ति खटाएर भए पनि कार्यदललाई समय दिनुहोस्, हामी काम गर्न सक्छौँ भनेका थियौँ। त्यसो नहुँदाखेरि यो स्थिति जुन आएको छ त्यो दुर्भाग्यपूर्ण छ। कार्यदलका सदस्यहरूले हामीले किन कार्यदल विघटन भयो, कार्यदलमा के काम भएको थियो, के के हुन सकेन, के कारणले हुन सकेन, पार्टी एकीकरण सम्बन्धी हाम्रो स्पष्ट प्रस्ताव र मापदण्ड सहितको हाम्रो धारणा पार्टी अध्यक्षहरूलाई आज अथवा भोलिसम्ममा हामी बुझाउँछौँ। र यो कार्यदलको विघटनले पार्टी एकता सम्बन्धी कामलाई थप अन्यलतातिर धकेलेको छ, थप अनिश्चयतिर धकेलेको छ। यसले देशभरिका पार्टी सदस्यहरूलाई झन् निराश बनाएको छ। त्यसकारणले म फेरि पनि पार्टी अध्यक्षहरूलाई यो स्थितिप्रति गम्भीर हुनको निम्ति विनम्रताका साथ निवेदन गर्दछु।
एकता प्रक्रिया लामो समयसम्म नटुङ्गिँदा नेकपाको शीर्ष नेतृत्वमै अविश्वास विकास भइरहेको छ। एकता कार्यदलका सदस्यहरू स्पष्ट रूपमा विभाजित भएका छन्। यसले पार्टी पूर्ण रूपमा एक नभई विभाजनको मनोविज्ञान विकास भएको स्पष्ट पार्छ। फेरि अहिले सरकारको विदेश नीति र द्वन्द्वकालीन घटना सम्बन्धी मुद्दा छिनोफानो गर्ने विषयमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मतभिन्नता देखिएको छ। यसले पनि पार्टीमा विभाजनको रेखा संस्थागत बन्ने खतरा औल्याउन थालिएको छ। यो पार्टी एकता घोषणा गर्दा गम्भीर छलफल र समीक्षा नहुनुको परिणाम हो। यो सनक र उन्मादमा रमाउने अथवा एकले अर्काको अस्तित्व नामेट पार्ने राजनीतिक मानसिकता दुवैका निम्ति दुर्भाग्यपूर्ण साबित हुनेछ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।